खास चाहिँ के भएको त्यति बेला, के मिस्टेक भयो?
त्यतिखेर त तपाईँको जुन अगाडिको त्यो ड्राइभर हुन्छ क्या, हाम्रो त्यो चलाउनु भनौँ न, अगाडि सार्ने ड्राइभर जस्तै ह्यान्डल गर्ने, उसले चाहिँ यसरी भुइँमा राख्नुपर्ने ठाउँमा यसरी माथि राखिदिएछ।
ड्राइभर ह्यान्डल गर्ने, ओ my God, पाइप त उचाल्नै हुँदैन नि त।
उचाल्नै हुँदैन।
गऱ्यौँ कि
अभर पर्दा होइन, केही काम पर्दा कहाँ के पर्दाखेरि बोल्ने होला जस्तो लाग्छ मलाई। अब
सामान्यतया मान्छेले यसो बोलिरहेको को चाहिँ रहेछ खास धेरै बोल्ने चाहिँ?
हजुर खै त्यति थाहा छैन, खै कति
बुढो चलाक हुनुहुन्छ हाम्रो।
बिचरा ऊ पनि नयाँ रहेछ।
फाइनल ब्रिफिङ भइसकेको छ। हामी यति बेला यो झुकपाखरीदेखि तलतिर र सुन्दुर पोछाको यो मासतिर बीचमा छौँ। तपाईँहरूलाई थाहा छ जहाँ हाम्रो पाइपलाई चाहिँ यहाँ झारिएको छ, ती पाइपहरूलाई चाहिँ पुनः फेरि आज पनि जहाँ विस्तार गर्नुपर्ने स्थान छ त्यो स्थानतर्फ चाहिँ लिएर जानको लागि यहाँ तयार भइराख्नु भएको छ। हामी माथि सुन्दैछौँ आवाज र श्रमदाताहरूले यहाँ यति बेला पाइप बोकेर धमाधम ल्याइराख्नु भएको छ। पर सुरु गरिसक्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल लु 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 आइसकेको छ दर्शक महानुभाव। यति बेला बिचमा को छ? बिचमा झार्लाङ भयो। ल यति बेला सुरु भइसकेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
Hello, check check. Makum 7, माकुमको 7 है, 7। फर्स्ट मैसँग छ, म सेन्टरमा बस्छु, पहिला चिया खान्छु अनि बस्छु।
ल के छ
गाह्रो छ, लिडको सुम्पिदिएको छ।
लिडको लागि चाहिँ नि अहिले फर्स्ट हजुर।
फर्स्ट एड यो
अब अहिले तपाईँको सास बढिरहेको छ भरे सक्नु होला त?
सक्छु नि, भित्र मन त छ नि, सास त बढ्छ नि, बढ्दै गर्दा ए
सक्नुहुन्छ होइन? कतिको उत्साहित हुनुहुन्छ?
काम गर्ने मान्छेलाई सास बढ्छ के बढोस्, काम चाहिँ गर्नै पर्छ क्या।
गर्नै पर्छ एकदमै एकदमै, पक्कै पनि हुन्छ।
जाउँ न, चिया खाँदै, म चिया खान्छु, म खाएर त्यो भिरमा बस्छु न, भिरमा म आउँछु।
तपाईँ जानुहोस् त। ल ल ल दर्शकवृन्द, यति बेला कुन्दन दाई यति बेला रेडियो सेट लिएर आजको चाहिँ श्रमदाताहरूलाई चाहिँ सन्तुलित रूपमा सहज ढङ्गबाट चाहिँ काम गर्नको लागि यति बेला उहाँलाई हामी देखिरहेका छौँ। सहज होस् भन्नको निमित्त कम्युनिकेसनको अभावको कारणले गर्दाखेरि विगतमा श्रमदाताले धेरै दुःख पाएको तपाईँहरूलाई थाहा छ। त्यसो भएको हुनाले गर्दाखेरि रेडियो सेटमा यति बेला यहाँ ठाउँ ठाउँमा अगुवाहरू फ्रन्ट लाइनमा खटिनु भएको छ। दर्शकवृन्द, अत्यन्त धेरै उपयोगी खेती जमिन रहेछ यो झुकपाखरी भन्ने यो ठाउँ।
यता यो बाख्रा फर्मतिर सर।
बाख्रा फर्मतिर, झन्डीवीरको साइडतिर। ओहो, पक्कै पनि झन्डीवीरको साइडमा जहाँ हामीले तपाईँहरूलाई गएको शनिबार त्यहाँको चाहिँ श्रमदाताहरूले पाइप झर्दै गरेको लगिरहेको त्यो दृश्य तपाईँहरूको माझ राखेका थियौँ, त्यहीतर्फ हो भन्ने खालको अहिले भर्खरै जानकारी भएको छ। फेरि दोस्रो पाइप हामी आउँदै गरेको देखिरहेका छौँ। ल शुभकामना, गन्तव्यमा पक्कै पनि पुर्याउनु हुनेछ। ल ल है त, दोस्रो पाइप, फेरि पछाडि तेस्रो पाइप आउँदैछ। सम्पूर्ण दर्शकवृन्द कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, कस्तो लागिरहेको छ हाम्रो ओम गुरुको कमान्डमा यति बेला यो तेस्रो पाइप।
रिगट
लिड हुँदैछ यहाँ।
तानेकै पाइप बोकेको यो मेरो पहिलोचोटि हो।
पहिलोचोटि हो यो, पहिलोचोटि हेर्नुहोस् है यहाँ कोकाको पाइपमा श्रमदानमा यति बेला उहाँको पहिलोचोटि हो भन्ने भनिराख्नु भएको छ।
1 2 3 हो, अल्फा अभियन्ताबाट चाहिँ हो कि अभियन्ता 1, अभियन्ता 2, अभियन्ता 3 हो कि।
अब धरानको तपाईँहरू भर्खर आउनु चाहिँ नि पुरानो भएन, थोत्रे भइसकेन। म त नयाँ नयाँ पो आउनु भएको होला भनेको तपाईँहरूलाई।
ए
धरानबाट आजै आउनु भएको रहेछ, अनि थोत्रे भइसक्यो, पुरानो भइसक्यो। यहाँ अर्को पाइप फेरि आइसक्यो।
ल ल, निकै हल्ला खल्ला हल्ला खल्ला सुन्दैछौँ हामी। पाइपको थुप्रो यहाँ छ, श्रमदाताहरूलाई त्यहाँ देख्दैछौँ हामी। त्यति सजिलो छैन दर्शकबिन, नयाँ नयाँ मान्छेहरू श्रमदाता आज आउनुभएको छ, उहाँहरूको लागि पहिलोचोटि हो पक्कै पनि। उहाँहरूको लागि आज निकै नै ठुलो एक्सर्साइज हुनेवाला छ। ल झ्याप्पसँगले चाहिँ काँधैमा हालेर पछाडिपट्टि पनि अर्को पाइप आइराखेको छ। तपाईँहरूको लागि आजको यो पाइप निकै चुनौती हुनेवाला छ। तपाईँहरूले पाइपलाई चिन्नुहुन्छ कि अथवा पाइपले चाहिँ तपाईँहरूलाई चिन्ने हो होइन? आज यो पाइप तल पुर्याइसकेपछि पक्कै पनि थाहा हुन्छ है। नयाँ हुनुहुन्छ होला कतिजना। ल आजको यो पाइपले
तपाईँहरूलाई मैले टाढाबाट आएर पनि होइन,
पक्कै पनि पाइपले चिन्ने छ कि तपाईँहरूले चिन्नुहुन्छ? अब पक्कै पनि गन्तव्यमा पुगेपछि थाहा हुनेवाला छ। ल यसरी काँधैमा हालेर बोकेर लिएर गइराख्नु भएको छ। ल त्यो सर होइन, तपाईँ अगाडिपट्टि ड्राइभरमा पर्नुभयो क्या हो? ल है ल, ल है ल, हाम्रो तेज सर खानेपानी आएका चाहिँ उहाँ कर्मचारी पनि हुनुहुन्छ। ल आज यो पाइपले तपाईँहरूलाई चिन्छ कि तपाईँहरूले चाहिँ पाइपलाई चिन्नुहुन्छ?
चिन्छ होला दुबईतिर
यो तलतिर पुगिसकेपछि थाहा हुनेछ है। ल है हजुर, ल ल ल, शुभकामना छ, सहज ढङ्गबाट तल पुर्याइदिनु होला। धरानमा पानी खान त्यति सजिलो छैन दर्शकबिन। कसको दोरी हो यो? बिचमा अलिकति ग्याप भयो। सबैभन्दा अन्तिममा मिर्जीहरूको टिम आउँदैछ। ल अहो होइन यो ड्राइभर, अरे यो त हेलिकप्टरको जस्तो छ त।
हामी अर्ग्यानिक अर्ग्यानिक चक्का हो यो।
हाम्रो दुर्गा निन्जा हो क्या उहाँ, फेरि
बिस्तारै बिस्तारै आस्ते आस्ते गुरुजी
निन्जा टोली हो क्या उहाँहरू। म चाहिँ प्रो होइन प्रो म्याक्स भन्छु। ल है दर्शकबिन, निरन्तर यति बेला हामी पाइप विस्तार भएको स्थानतर्फ जाँदैछौँ। हाम्रो निन्जा टोलीले हाम्रो सङ्गीता बहिनी
हजुर
खतरै छिन्। तल ड्राइभरले कन्ट्रोल गर्न सक्नु भएन क्या हो?
कन्ट्रोल ड्राइभरले कुदाएको छ, कुदाएको छ।
ल साथीहरू, हामी यो साँच्चै अनकन्ट्रोल ठाउँमा छौँ। श्रमदाताहरूको चर्को चर्को आवाजमा एकछिन है तान्यो पखौँ पखौँ भन्ने आवाज मात्रै हामी सुनिन्छ होइन। यहाँ बाँकी आवाज यहाँ छैनन्। कता कता चराचुरुङ्गीको आवाज हामी सुन्छौँ होइन, बाँकी भनेको सबै श्रमदाताको आवाज।
आवाज मात्रै
त्यसमाथि पनि
भन्ने।
दिदीबहिनीहरूको चाहिँ नि आवाज अलि धेरै हामी सुन्छौँ। धरानका दिदीबहिनीहरू एकदमै खतरा निन्जा टोलीको अगाडिको ड्राइभर चाहिँ
छोरा मान्छे अलि अल्छी गर्छ, छोरी मान्छे अलिक जाँगाहरूले छुट्ने त मेहनती पक्का हो।
पक्का हो। हो, धरानमा त मलाई त्यस्तै नै लाग्यो।
छोरा मान्छे लुडो खेल्नु र तास खेल्नु फुर्सद हुँदैन क्या।
हो, मलाई त्यस्तै लाग्छ, किनभने तपाईँहरूले त
हामी चाहिँ अलिक हामीलाई धेरै पानीको महत्त्व छ, त्यही भएर होला हामीलाई धेरै जाँगर आउँछ पाइप तान्नुको लागि।
हो अनि होइन, तपाईँले यो कुरा भन्दै गर्दाखेरि पक्कै पनि तपाईँहरूले ठुल्ठुला संरचनाहरू चाहिँ बनाएर दिनुभएको छ होइन, साबित गरिसक्नु भएको छ। एसडिबी रोजगार अहिले नगरको सम्पत्तिको रूपमा, आयस्रोतको रूपमा दरिलो पाटो त्यो पनि बनाएको छ होइन।
हामीले धेरै आइस जोडिसकेका छौँ
अनि अहिले यहाँ सामान्यतया यो पाइप तान्नेमा पनि हेर्ने हो भने तपाईँहरूकै बाहुल्यता, तपाईँहरूकै सहभागिता हुन्छ नि।
हजुर। हाम्रो महिलाहरूकै धेरै सहभागिता छ
फेरि तपाईँहरूको नाम चाहिँ निन्जा अरे हो, निन्जा
हजुर। निन्जा हो, निन्जा
निन्जा भने खतरा क्या।
खतरा टोली हो, खतरा टोली हो क्या हामी
यो हो हो हो, प्रो म्याक्स भने जस्तो क्या यो, प्रो मात्रै होइन।
हजुर, ब्रान्डेड पर्छ नि त।
भाइ।
हो। अनि अगाडि सबैभन्दा अगाडिको ड्राइभर चाहिँ अब के भन्ने होइन, खतरा हाम्रो दुर्गा बहिनी नै हुनुहुन्छ होइन।
हजुर हजुर, म चाहिँ प्राय हप्तै पछि मै नै हुन्छु ड्राइभिङ, किनकि हामी मेयर साहबको टोलीमै हो। मेयर साहबले चाहिँ अगाडि लिड गर्नु जानै पर्छ, त्यही भएर म चाहिँ प्राय म अगाडि ड्राइभरमै छु, ड्राइभरमै हुन्छु।
हजुर हजुर। अहिले
अरू दिदीबहिनीहरूभन्दा अलिक बल भन्नु बलले हुँदैन, यो आइडिया चाहिन्छ यसमा चाहिँ।
अघि त्यहाँ माथि भन्दै हुनुहुन्थ्यो फर्किँदै जानुहुने पाहुनाहरूले होइन, धरानका चेलीबेटीहरू चाहिँ निकै खतरा रहेछन् हौ माने मैले त भन्ने खालको कुरा।
हजुर, ए हजुर, उहाँहरूलाई चाहिँ म के भन्छु भने हामी पनि सुरुमा त त्यस्तो थियौँ होइन, गर्दै जाँदाखेरि होइन, अब घरमा सुत्ने बस्ने गर्दाखेरि त अब मान्छेको शरीर पनि त त्यो अब एक्कासी यसरी हार्डली जाँदाखेरि त गर्न सकिँदैन नि त, बिस्तारै हुन्छ।
यो भन्दै गर्दा के भन्न चाहनुहुन्छ?
हामी पनि हाम्रो श्रम पिताले चाहिँ श्रम पिताको पछि पछि लाग्दाखेरि हामी पनि बानी भयो।
हजुर
अनि फेरि एक त अर्को कुरा हामी अब गाउँघरमा
हजुर
हुर्केकोहरूलाई चाहिँ अलिकति अनुभवी पनि हुन्छ होइन, कसरी हिँड्ने कसरी उ गर्ने भन्ने कुराहरूमा अलिक अनुभव पनि हुन्छ।
हजुर हजुर हजुर।
अनि अब बानी पनि हो, एउटा प्र्याक्टिस पनि हुन्छ, हरेक कुराको प्र्याक्टिस हुन्छ।
ओहो ओहो, पक्कै पनि
अनि हामी चाहिँ अब प्र्याक्टिस गरेर पास भइसकेको भन्दा नि हुन्छ।
हुन्छ हुन्छ।
हजुर,
तपाईँहरूले यो पाइप तान्नेमा पिएचडी, श्रमदान गर्नेमा जेसुकै होस् होइन, पिएचडी पास गरिसक्नु भएको छ पक्कै पनि।
जेसमा पिएचडी नै पाएको भन्नुपर्छ। हजुर हजुर हजुर, पाइसकेको छौँ हामी,
पढेर पिएचडी नगरेर काम गरेर
है, धेरैचोटि।
धेरैपल्ट पाइसकेको छौँ। हजुर, हामीले पढेर नपाए तापनि होइन, पढ्नु नपाए तापनि
ल यता
सुम्निमा रानी रहनु, सुम्निमा रानी।
इस्वा बहिनी पख्नु है, पख्नु। होइन, ढोग्न त ढोग्ने नै हो पाइपलाइन है, यसले पानी दिन्छ, ज्यान बचाउँछ होइन, परान दिन्छ नि त, पाइपलाई त ढोग्नै पर्छ।
एकदमै।
अहिले भर्खरै इस्वा बहिनीले पाइपलाई ढोग।
पानी भनेको त हाम्रो प्राण हो नि त, पानी बगैर हामी केही गर्न सक्छौँ त?
ओहो, अवश्य सक्दैन।
हामीलाई खाना बरु गर्नु पानी भएन भने त हामी त बाँच्ने उपाय छैन नि त।
पक्कै पनि पक्कै पनि।
पानी पिउनु पाएन भने एकछिन हामी तिर्खा लाग्दा अब यत्रो हामी उकालो निक्दा भरे प्याक प्याक तिर्खा लाग्छ, मुख सुक्छ, अनि हिँड्न सकिँदैन।
ओहो ओहो,
अनि अब पानी भएन भने त अनि हामी त सकिँदै सकिँदैन नि।
सकिँदैन, पक्कै पनि बाँच्न सकिँदैन, पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद। हाम्रो निन्जा टिमको अगाडिपट्टि ड्राइभरसँग हामीले कुराकानी गऱ्यौँ। हामी सप्तकोशीको तीरमा छौँ, यो झन्डीवीर र ब्रह्मानन्द भिरको बिचमा। आज सायद मलाई लाग्छ झन्डीवीरमा हामी पुग्छौँ होला। मलाई लाग्दैछ कि झन्डीवीरमा पक्कै पनि आज हामी पुग्छौँ। इस्वा बहिनी, अघि पाइपलाई ढोक्दै हुनुहुन्थ्यो,
कस्तो घोप्टो लड्यो।
ढोक्न त ढोक्नै हो, किनभने यसले पछि परान बचाउँछ नि त होइन।
भएर ढोगेको
खास मिस्टेक चाहिँ के भएको थियो?
होइन, यहाँ पाइप उचाल्नु पऱ्यो क्या, खुट्टा चाहिँ छिरेछ कि, अनि खुट्टा छिरेछ यस्तो घोप्नु पऱ्यो नि।
ए ए ए ए ए भनेपछि चोटपटक त्यस्तो त लागेन होला।
होइन, लागेको लागेको त्यहीँनिर चाहिँ यस्तो यस्तो घोप्टेको मात्रै हो।
ओहो, ल पक्कै पनि कतिको गाह्रो साह्रो भइरहेछ।
आजको दिनमा?
साह्रो गाह्रो भए पनि रमाइलो गर्दै सबैजनालाई उस्तै होइन, सबैजनालाई बराबर बल्लाउँदै ठिकै छ, रमाइलो भएर।
आज यति काम एक्लैले गर्ने हो भने त एक्लैमा त फेरि बोर हुन्छ होला होइन?
एक्लैमा त सकिँदैन त।
हाँस्नु न रुनै हुन्छ होला होइन?
सकिँदैन नि, त्यो सोच्नै सकिँदैन नि, त्यो त सोच्ने कुरा होइन।
सोच्नै सकिँदैन है। ओ पक्कै पनि पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद। हाम्रो माइजू विष्णु माइजू हुनुहुन्छ, एसडिबी का मेन चाहिँ अध्यक्षज्यू होइन।
हजुर
आज वकीटकी पनि छ होइन?
हजुर
वकीटकी रेडियो टोलीको तपाईँ एउटा चाहिँ मेन लिडर हुनुहुन्छ होइन?
हजुर,
यसले कतिको काम गरिरहेछ?
अलिक सजिलै हुँदो रहेछ, यहाँ छौँ वहाँ छौँ भन्नु पाइँदो रहेछ होइन।
कसैले चाहिँ अलिक धेरै बोले जस्तो लागेन वकीटकीतिर?
पहिलो दिन भएर होला पो अलिकति मलाई चाहिँ अलिक झ्याउ लाग्यो।
झ्याउ लाग्यो?
हजुर
नजिकै भएपछि त धेरै कराउँछ होला होइन?
हजुर,
ओहो, वकीटकी आज पहिलोचोटि भएको हुनाले गर्दाखेरि तपाईँको कानै पाकिसक्यो होला।
कान अलिक
आवश्यकता भन्दा बढी अलि वकीटकी प्रयोग गऱ्यौँ कि?
अभर पर्दा होइन, केही काम पर्दा कहाँ के पर्दाखेरि बोल्ने होला जस्तो लाग्छ मलाई। अब
सामान्यतया मान्छेले यसो बोलिरहेको को चाहिँ रहेछ खास धेरै बोल्ने चाहिँ?
हजुर, खै त्यति थाहा छैन, खै कति कुन चाहिँ बोल्नु भएको छ।
बडो चलाक हुनुहुन्छ हाम्रो माइजू पनि।
अघि किचनमा पुगिसक्नु भयो।
को वकीटकी बोकेर होइन? खास त वकीटकी त यता जङ्गलतिर होला नि त होइन, परिचालन गर्नुपर्ने।
हजुर, अल्फा वान होला।
जे होस् अब जो भए पनि अल्फामा वान चाहिँ अघि किचनतिर पुगिसक्नुभयो।
उहाँ हजुर पुग्नुभयो।
किचनदेखि कस्तो खबर आउँछ त माइजू?
उहाँले चाहिँ खानाहरू पाक्यो पाकेन भन्ने कुरा गर्नुहुन्छ होला, त्यो पास गर्नुहुन्छ होला। हजुर, यतिजना गइसके होइन, अब खाना यति टाइममा पाक्छ भन्ने खालको पास गर्नुहुन्छ होला उहाँदेखि।
उहाँदेखि ल अल्फा वान को हुनुहुन्छ होइन? भरे यो भिडियो हेर्नुभयो भने Alpha one walkie talkie radio set बोक्नु हुने चाहिँ हाम्रो किचनतिर पुग्नुभयो अरे होइन? तर किचनमा काम नभएकोले हो कि के कारणले हो धेरै बोल्दै हुनुहुन्छ अरे होइन?
है ल एकछिन है।
ल है ल है ल है ल यसरी ल साथीहरू तपाईँहरू यहाँ देख्न सक्नु। ल ल दर्शक पनि यहाँ हाम्रो दिनेश दाईको कमान्डोमा यति बेला यहाँ हामी देखिरहेका छौँ। अस्तिको पल्टभन्दा आज निकै नै धेरै सहज भएको यो बाटोको यस्तो अवस्था हेर्दाखेरि निकै सहज देखिरहेको अवस्था छ।
दिल्ली भाइले
को दाजु पुर्याएर आउनुभयो?
हजुर पुरा रह्यो भाइ।
ल कडा हेर तेरिका लु ल पुरै ओरी आइसक्नु भयो है, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल ठिक छ।
नमस्ते। ल अनि आज कस्तो अनुभव भइरहेछ श्रमदानको?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है। ओहो, यस्तो ठुलो जङ्गलतिर हुन्छ नि अप्ठ्यारो ठाउँमा हिँड्नु भएको थियो कि थिएन?
पहिला पहाड गाउँतिर त
हिँड्नु भएको। ओहो है, कहाँबाट आउनु भएको छ?
हामी यहाँ धरान 8
8बाट होइन? उहाँ सँगै होइन?
हामी सँगै हो,
ओहो, कस्तो ठाउँमा चाहिँ हर्क साम्पाङले पाइप बिछ्याउँदै हुँदो रहेछ, कोकाको पानी ल्याउँदै हुँदो रहेछ भन्ने कुरा आज थाहा पाउनुभयो
थाहा भयो, खुसी लाग्यो। अझै गर्नुहुन्छ, अझै राम्रो होस्
है। अप्ठ्यारो छ नि ठाउँ है?
हजुर, अप्ठ्यारो छ
है। ओहो
धेरै नै अप्ठ्यारो
है। ओहो, हेर्नुहोस् त यहाँ दिदी बहिनीहरू निकै कडा पनि रहेछन् होइन? मान्नुपर्छ है, उहाँहरू चाहिँ एक्सपर्ट भइसक्नु भएछ क्या।
हामीले यहाँ पानी बोकेर आएको
केही छैन, के उहाँहरूले हो ए हो। ल ल है त, ल ल
पानी बोकेर।
ल यसलाई ब्रेक, यो चाहिँ मेरो ब्रेक है सर।
ल हो ब्रेक हो यो ब्रेक सुन चाहिँ यो ढुङ्गा
ब्रेक यो भयो। ड्राइभर चाहिँ आज नसक्नुको ड्राइभर, म नसक्नुको ड्राइभर।
हो। तपाईँ के छ कोका 1 र कोका 2 लाई कम्पेरिजन गर्ने हो भने
ठिकै छ, किनभने
अलिक कोका 1 मा चाहिँ गाह्रो भएको जस्तो महसुस लागेन
त्यो चाहिँ के थियो भन्ने नि धेरै गाह्रो नि, प्राविधिक कुरोदेखि लिएर पहिलोचोटि धेरैवटा कारणको कारण आर्थिक होइन, सामाजिक, भौतिक सबै कुरोले त्यति बेला अप्ठ्यारो थियो।
है पहिलोचोटि होइन? हजुर
अहिले तपाईँको केही सजिलो छैन, अप्ठ्यारो छैन।
किनभने त्यही सर्वेबाट लिइन्छ होइन।
ठाउँ ठाउँमा हाम्रो
अब अहिले रेगुलर काम गरिएको छैन र पनि भनौँ न, श्रमदान त रेगुलर त्यति बेला रेगुलर हामी गर्थ्यौँ र पनि गाह्रो परेको थियो। अहिले त अब हप्तामा 2 दिन गरिन्छ र पनि तपाईँको पाइप चाहिँ अहिले झन्डै झन्डै तपाईँको 20 देखि 20-22 किलोमिटर त हामी अघि बढिसक्यौँ जस्तो लाग्छ मलाई।
ओहो, भनेपछि 20-22 किलोमिटरसम्म झन्डै झन्डै हामीले पाइपलाई विस्तार गरिसक्यौँ।
गरिसक्यौँ। किनभने अहिले हामी ठ्याक्कै झन्डी भिरको भनौँ न बाहुनी भिर तपाईँको खकुला भिरदेखि ब्रह्मानन्द भिर बिचमा छौँ।
होइन, यो ब्रह्मानन्द भिर र झन्डी भिरको बिचमा। हजुर,
बिचमा आइपुगिसक्यो भनेपछि अब हामीले धेरै भनौँ न अब पार गरिसक्यौँ, धेरै कुरोहरू पार गरिसक्यौँ, धेरै अप्ठ्यारा ठाउँहरू सजिलो छ।
पक्कै पनि पक्कै पनि। ओहो, यसपालि धेरै सजिलो छ। पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद हाम्रो राजकुमार सर, कोका वानमा एकदमै धेरै खट्नुहुने हुनुहुन्थ्यो उहाँ। ल, उहाँहरू पाइप तल गन्तव्यमा पुर्याइवरी फर्किनु भयो है। ल, उहाँहरू पनि नयाँ हुनुहुँदो रहेछ। साँच्चीकै बाटोमा त्यति हिँड्न सजिलो छैन।
हाम्रो डोरी पार भयो,
आज कस्तो अनुभव भइरहेछ हजुरलाई?
एकदम रमाइलो।
रमाइलो?
पाइप तान्न पाइएको छ भिरमा भएको नि है, एकदम रमाइलो भयो।
अलि सास बढे जस्तो छैन?
सास बढ्यो भने त धेरै बाँचिन्छ त।
मुटुको बेग हुन्छ नि त्यो ढोकढोकी, पहिला ढोक ढोक हुन्थ्यो नि, अहिले ढोक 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 हो,
घटेको भन्दा त बढेकै राम्रो भन्छन्, बढेकै राम्रो होला नि त।
धेरै भएकै राम्रो।
धेरै भएकै राम्रो नि, घटेको त भन्दा त बढेकै राम्रो नि त, धेरै बाँचिन्छ।
धेरै भएको होइन है। ओहो, ल धेरै धेरै धन्यवाद। यहाँ हाम्रो दाजु
अलिक
हजुर,
क्यामेरा पछाडि बल्ल बल्ल आज चाहिँ मैले भेटेँ तपाईँलाई।
तपाईँले त्यसो गर्नु
क्यामेरा पछाडि बसेर पर्दा पछाडिको हिरो भन्छ नि, तपाईँ नै हो?
मै हो। आज किन जिरो बनाइदिनु?
होइन होइन, आज त बाहिर अगाडि ल्याएर चाहिँ रिभिल गर्दैछु म।
त्यसो गर्नु हुँदैन फेरि, अगाडि ल्याउनु हुँदैन।
हो हो, साँच्ची नै मैले भन्नु खोजेको क्यामेरा पछाडिको हिरो हजुर हो। हजुरको शुभ नाम पनि भनिदिनु।
मेरो केशव घिमिरे।
केशव घिमिरे, क्यामेरा पछाडिको हिरो, पर्दा पछाडिको हिरो होइन।
बस, अब के के
आज दाइलाई मैले क्यामेरामा रिभिल गरिरहेको छु होइन। अहिलेसम्मको यो श्रमदानको दौरानमा आउँदै गर्दाखेरि
हजुर,
कसरी यसलाई चाहिँ अनुभव गरिराख्नु भएको छ?
होइन, यो त तपाईँको के छ भने नि, काम कठिन छ,
हजुर
तर श्रमदानमा सहभागी जो मानिसहरू, व्यक्तित्वहरू, श्रमदाताहरू हुनुहुन्छ नि,
उहाँको विचार पनि ठुलो के
हजुर
गर्नुपर्छ भन्ने खालको व्यक्तित्वहरू, उहाँहरूको सहयोगले के छ भन्दाखेरि कस्ता कस्ता कठिन कामहरू पनि यहाँ सजिलै सम्पन्न हुन्छन् भन्ने कुराको यो अनुभूति भएको छ।
हजुर हजुर, पक्कै पनि।
पक्कै पनि होइन त।
हजुर पनि श्रमदानमा आएर हरेक अभियानमा आएर चाहिँ लुसु लुसु सघाइराख्नु भएको हुन्छ भनेको त त्यो सघाइराखेको भन्दा अलि अर्को शब्द सुनिएला होइन, आफूले आफूलाई सघाइराख्नु भएको हुन्छ होइन। किन कहिले पनि तपाईँ बाहिर देखिनु भएन? तपाईँ आफै नचाहनु भएको हो कि?
होइन, म पर्दामा अगाडि ढ्याक्कै देखिनुभन्दा पर्दामा नदेखिकन गरेको काम चाहिँ राम्रो हो नि त,
बोल्दै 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 सर ल
ओहो,
होइन?
होइन म लु है ल जाउँ बिस्तारै बिस्तारै।
पर्दामा नदेखिकन गरेको काम राम्रो हो नि त।
पक्कै पनि हाम्रो अवस्था यस्तो छ दाजु होइन।
यस्तै छ,
किन भने कुनै समय राम्रो मिलाएर चाहिने दाइसँग हामी कुराकानी पक्कै पनि हामी गर्ने नै छौँ, किनभने यहाँ रोकिसकिए अवस्था छ।
यस्तै छ।
मैले यहाँ उहाँको अन्तर्वार्ता गर्दै गर्दाखेरि धेरै ठुलो काममा ह्याम्पर पर्छ, त्यसो भएको हुनाले गर्दाखेरि मैले छिट्टै नै उहाँलाई बिदा दिएँ। ल है साथीहरू, कसरी कोकाको योजनाको पाइप विस्तार भइराखेको छ भन्ने कुरा प्रत्यक्ष रूपमा तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। सजिलो छैन, चान्चुने कुरा छैन अवश्य पनि। ए पखु है, पखु है, एकैछिन ब्रेक लगाउँदै ब्रेक लाउँदै लाउँदै जाने हामीले। लु दाजु पुऱ्याएर आउनुभयो, कति टाढो छ अब?
हजुर छ निकै नै, निकै छ।
निकै नै छ, थोरै भनिदिनुहोस् न।
ए थोरै अलिकति
हामीलाई गाह्रो हुन्छ नि त हजुर,
एकदम अप्ठ्यारो छैन, भिर मात्रै छ।
भिर मात्रै छ।
हजुर योभन्दा पनि चर्को।
ल यस्तै सर चर्को छ, अलिक तलतिर गाह्रै होला, केही छैन। उहाँले भन्दै हुनुहुन्छ अप्ठ्यारो छैन, भिड छ भन्दै हुनुहुन्छ होइन, भनेको चाहिँ अलिकति अप्ठ्यारो छ भन्नु खोजिराख्नु भएको छ। ल है साथीहरू, यसरी हामी अगाडि अगाडि जाँदैछौँ। ल दिनेश दाई, दाजु पहिला तपाईँको कमानमा यहाँ थियो है, तपाईँलाई थाहा छ नि यहाँको बारेमा त?
बिस्तारै बिस्तारै बिस्तारै। हजुर यो हजुर, तर हामीले त्यति बेला चाहिँ यो रुट चाहिँ थिएन, रुट चाहिँ यो थिएन, तर मेरै टिमले गरेको हो।
हजुर हजुर
अर्को साइडबाट हामीले गरेको थियौँ। तर यो पटक चाहिँ हाम्रो खानेपानीको कर्मचारीहरूले चाहिँ रुट हेर्नु भएछ र सजिलो, हामी चाहिँ सजिलो छ पहिलाको भन्दा।
हजुर। ए ओहो, भनेपछि पोहोरको भन्दा सजिलो छ,
हजुर सजिलो छ, किन चाहिँ विभिन्न त्यो
पहिलोचोटि भयो होइन?
हजुर पहिलोचोटि फेरि नाप्ने राख्ने के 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 कुराहरू थियो, त्यस कारणले गर्दाखेरि अलिक अप्ठ्यारो।
हजुर। ए
अहिले चाहिँ अब सरासर त्यही पाइपमा लाने सरासर गरेको
ओहो, पक्कै पनि।
अल्फा टु सेन ओभर। यहाँ टाइगर पनि हुनुहुन्छ यो ओह्रालोमा भर्खर माथिल्लो भिरमा आइरहेको छु अब। यस एक्ज्याक्टली चारजना
ल यति बेला पाइप पुऱ्याएर फर्किराख्नु भएको छ यहाँ।
बिस्तारै तपाईँ झर्नु झर्नु बिस्तारै।
ल ए याम्पी बहिनीहरूले पुऱ्याएर आउनुभयो। ल ए हे हो, यहाँ त गाह्रो छ।
सुलिल्लो जानेको छ।
ओहो बिस्तारै बिस्तारै।
त्यसरी होइन हो, त्यो डोरीमा उ गर्दै गर्दै बिचरा ऊ पनि नयाँ रहेछ। यहाँ पक्रिनु के जति यहाँ।
ल है ल है, यहाँ निकै अप्ठ्यारो रहेछ। ओहो ल है, बिस्तारै बिस्तारै। ए ए पक्नुहोस् है, एकछिन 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 है, केही छ। ल केही छैन। ल है,
लु जानु त, यताबाट जानु।
ओ समाउनु है। हो त्यस्तो
पक्नु पक्नु, भेटिसक्नु भएको छ। ए जय दिदीको यो हो नि त अनि। ल ढुङ्गै चैट्यो कि क्या हो यहाँ? कडा हुनुहुन्छ उहाँ जतिको खतरा मान्छे त कोही छैन है।
अघि एउटा यस्तै भएर गयो यहाँ झन्डै रुखमा ठोकिएर बिस्तारै गर्नुपर्छ क्या।
गयो हो र? ओहो खुट्टै अडिँदो।
अडिँदो रहेछ।
ओहो ल निकै गाह्रो छ है। ओहो ल ए अर्कोमा लाग्यो,
मर्सियो
अर्कोमा लाग्यो। ओहो धुलै उडिरहेछ यार।
होइन एकछिन तपाईँहरूले त जग्गा किन तानेको थियो फेरि?
अघि त यहाँ डेन्जर सुल्किएको छ मेरो साहब। ओहो ओ my God, धुलो उडेको हेर्नुहोस् है दर्शक। ए दुर्गा बहिनी ठिक छ ठिक छ। ल दुर्गा बहिनीलाई अलिकति यहाँ हेर्न पाइयो है। धुलो उडिरहेको छ बङ बङ। हाम्रो चेलीबेटीहरूको पावर देख्नुभयो नि, यहाँ धुलै उडिराखेको छ। अघि दर्शकबिन यहाँनिर पाइप सर, अघि यहाँ पाइप यहाँ सुल्किएछ नि।
हजुर म त ऊबाट आउँदै थिएँ कि अब यो अलिक पोजिसन मिलाउन जानेन भने सुल्किहाल्छ क्या, फेरि सुल्किन्छ।
ओहो, भनेपछि खास चाहिँ के भएको त्यति बेला, के मिस्टेक भयो?
त्यतिखेर त तपाईँको जुन अगाडिको त्यो ड्राइभर हुन्छ क्या हाम्रो, त्यो चलाउनु भनौँ न अगाडि सार्ने ड्राइभर जस्तै ह्यान्डल गर्ने, उसले चाहिँ यसरी भुइँमा राख्नुपर्ने ठाउँमा यसरी माथि राखिदिएछ।
हजुर, ड्राइभर ह्यान्डल गर्ने। ओ my God, pipe त उचाल्नै हुँदैन नि त।
उचाल्नै हुँदैन। उचालिसकेपछि पछाडिको टोलीले पनि डोरीको पोजिसनमा आएको रहेनछ क्या।
ए
अनि त्यो नआउने बित्तिकै यसरी उचाल्ने बित्तिकै गइगयो। अनि त्यसपछि रुखमा ट्याक्क ठोकिएर अलिकति उहाँ लड्नुभयो, तर त्यस्तो चोटपटकहरू केही पनि लागेको छैन।
भनेपछि हुन्छ नि तपाईँको त्यो चोटपटक घटना चाहिँ त्यस्तो चाहिँ भयो।
अनि त्यस केही छैन, त्यो त सामान्यै हो। तर जे होस् तपाईँको अलिकति योभन्दा ठुलो भिडमा चाहिँ स्वाभाविक रूपमा हामीले पाइप उचाल्नु हुँदैन, जहिले पनि भुइँमा राखेर जोतेर ठ्याक्क मिलाएर लाने हो क्या पोजिसनमा अलिकति, किनभने तपाईँको यो अनब्यालेन्स हुने बित्तिकै पाइप चाहिँ यतिको पनि सुल्किन्छ क्या सर, स्वाठे।
हजुर, हजुर हजुर हजुर। ओहो ओहो, भनेपछि जो अगाडिपट्टि छ उहाँ त धेरै नै चङ्खा हुनुपर्ने रहेछ होइन?
उहाँको नि अगाडि र पछाडि हुनु पर्यो, पछाडिकोले पनि माथि अगाडिकोले उ गर्दैछ भने तान्यो भने अडिन्छ क्या। अनि बिचकोहरू पनि पोजिसनमा, भिरमा त के ने सम्म जस्तो हुँदैन, पोजिसनमा तपाईँको ठ्याक्क बस भनिहाल्ने हो क्या अगाडिकोले।
हजुर हजुर हजुर। भनेपछि यति पनि खेलाची गर्नु भएन, लापरवाही गर्नु भएन, एक मिस्टेक खलास भने जस्तो।
भएन भएन त्यसमा गाह्रो हुन्छ, गाह्रो आउला आफू त लाई त चोट लाग्छ लाग्छ, त्यसपछि पाइप सुल्क्यो भने कैयौँ अब तानिराखेको मान्छेहरूलाई असर गर्न सक्छ कि, त्यसैले गर्दाखेरि अलिकति ध्यानपूर्वक काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर। ओहो, गएको दिन पनि यो शनिबार झन् झन् त्यस्तै नै भएको थियो होइन, सकिहालिन्छ भनेर भन्नुभयो उहाँले होइन?
हजुर हजुर। अनि त्यो अलिकति के छ भने अब नयाँ मान्छे आउनुहुन्छ, अनब्यालेन्स भइदिन्छ, यसो हेर्दा सरर कुदिरहेको हुन्छ पाइप चाहिँ, तर त्यो अलिकति एउटा लगभग तपाईँको चाहिँ 100 केजीको हुन्छ क्या टुक्रे, 100-150 केजीको हुन्छ त्यो जोडेको, त्यसले गर्दाखेरि सबैजनाले ब्यालेन्स मिलाएर लाने हो क्या सर।
हजुर। ओहो, हजुर हजुर। तर पल्लो भन्दा यो वल्लो चाहिँ निकै सजिलो ठाउँ चाहिँ भूगोलको हिसाबले तपाईँहरूले नै हेर्नु भएको छ यो रुट होइन?
त्यसो है हजुर, हामीले यो रुटहरू पनि क्लियर गरेका थियौँ। हजुर हो हो हो
अघि दिनेश दाईले भन्दै हुनुहुन्थ्यो यो रुट त हामीलाई थाहा थिएन पहिलोचोटि त, खानेपानीकै साथीहरूले चाहिँ खोज्नु भएछ, राम्रो भएछ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हो हो
भनेपछि यसपालि कोका 1 भन्दा कोका 2 अलिक सजिलो छ हामीले यो पाइप विस्तार गर्न भन्न सक्छौँ।
हजुर, सजिलो छ नि सर। अब हाम्रो फिनिसिङको टोली पनि बसिसक्यो, क्याम्प
ए, फिनिसिङ टोली के यता बसिसक्यो, फिनिसिङ गर्दै आउँदैछ।
बसिसक्यो हाम्रो। आज जुन बले भाइहरूको टिम लगा हाम्रो 15-20 जनाको टोली बसिसक्यो हिजोबाटै, क्याम्प फायर भइसक्यो।
ओहो, हिजोदेखि क्याम्प फायर भइसक्यो।
हजुर
ओहो, भनेपछि ठाउँ ठाउँमा पाइप भक्काभक मारामार पाइप जोड्नु भयो।
हजुर जोड्दैछ, टुचन हाल्दैछ। अब केटाहरू फिनिसिङ उनीहरू बिस्तारै लिएर आउँछ, यहाँ श्रमदाताहरूले बिछ्याउँदै जान्छ, हामी बिछ्याउँदै जान्छौँ।
हजुर,
पाइप विस्तार भएको ठाउँमा पनि तपाईँको सब चाहिँ नि फिनिसिङ हुँदै आउँदैछ।
अनुमानित हामीले कति पाइप विस्तार गरिसक्यौँ होला यसो टेन्टेटिभ?
ल 10 किलोमिटर
10 किलोमिटर चाहिँ हामीले लगभग लगभग सकि नै सक्यौँ है।
सकिसक्यौँ, आजबाट लगभग कम्प्लिट हुन्छ।
यसपालि अलिकति छिटो भयो जस्तो पनि मलाई महसुस भइराखेको छ, किनभने पोहोरको पाइपलाई विस्तार गर्दाखेरि कहाँ कहाँ हामीले पाइप राख्नुपर्ने भन्ने कुरा चाहिँ पोहोरै थाहा भएको हुनाले गर्दाखेरि यसपालि सजिलो भएको हो भन्न सकिन्छ नि होइन?
हजुर स्वाभाविक रूपमै सर, किनभने सर्वे गरिराख्नु परेन होइन।
पोहोर अलिकति दुःख पनि पाए होइन?
अब किनभने तल हो कि माथि हो कि त्यो समस्या थियो। अहिले सर र पाइप तेर्सिएको छ, त्यसैले गर्दा त्यो तेर्सेको पाइप राख्दा नि केही फरक परेन, मान्छेलाई कन्फ्युज पनि भएन, यहाँ पाइप तेर्सिरहेको छ यहीँ राख्यौँ भन्दा पनि पछि पाइप हराएन होइन।
हजुर, परेन, भएन। हो हो, पोहोर त फेरि ठाउँ
त्यो हाम्रो कोही पाइप तल माथि केही भए पनि हाम्रो फिनिसिङको टोलीहरूले हेर्दै आउँछ, त्यसलाई क्लियर गर्दै आउँछ क्या।
ए ओहो,
उनीहरूले त्यो थुप्रेको पाइपलाई मिलाउँछ, सबै टोलीहरूले त्यो चाहिँ नि फिनिसिङ नामै फिनिसिङ, अनि तिनीहरूले सबै हेर्दै आउँछ सर।
हजुर हजुर। भनेपछि पाइप तेर्सिएको देखेपछि उहाँहरूले त्यहीँ लगाइदिन्छ। पोहोर त कति ठाउँ त अब पाइप राख्नुपर्ने यहाँ पाइप पुग्यो तल अथवा कि माथि, तलदेखि माथि ल्याउनु परेको स्थिति पनि थियो होइन?
हजुर तल हजुर हजुर थियो त हजुर हजुर
त्यस्तो अवस्था थियो। अहिले त कमसेकम पाइपहरू कहाँ कहाँ राख्नुपर्ने कुरा सबै कुरा तपाईँहरूले थाहा पाइसक्नु भयो, सहज भयो।
क्लियर छ ए त्यो एकदम त्यो त टेन्सनै छैन।
ओहो, भनेपछि यही हिसाबले काम गर्ने हो भने हामीले कति महिनामा सकिएला?
यो त यस्तो हो सर, अब अहिले हामीसँग पाइप चाहिँ अलिकति पर्याप्त आइसकेको छैन।
ए
केही श्रमदाताहरूबाट अब जुन श्रमदेखि लिएर तपाईँको विभिन्न दाताहरूले पनि सहयोग गर्ने क्रम जारी छ।
हजुर
अब अझै लगभग सहयोग राम्रो आयो भने पनि अझ छिटो हुन्छ।
हजुर
अब हाम्रो खानेपानी बोर्डबाट पनि हामी केही खरिद गर्छौँ, तर खरिद प्रक्रिया अनुसार गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसले टेन्डर माध्यमबाट गर्न अलिकति लेट हुनसक्छ। पहिले अब दाताहरूबाट आउँदाखेरि सुई आयो र किन्ने हुन्थ्यो, त्यो त्यसको लागि फास्ट ट्र्याकमा हुन्थ्यो।
सही दिनुहुन्थ्यो, किनिदिनुहुन्थ्यो, समस्या थिएन।
अब अहिले हाम्रो खानेपानी बोर्डबाट खरिद गर्दै गर्दा चाहिँ कानुन बमोजिम त्यसको चाहिँ नि नियमपूर्वक होइन, खरिद नियमावली अनुसार टेन्डर प्रक्रियाद्वारा खरिदको नियमावली सबै प्रक्रिया पुरा गरेर हामीले चाहिँ पाइप खरिद गर्नुपर्ने हुन्छ।
त्यो भएको हुनाले अलिक ढिला हुन सक्छ।
त्यसैले गर्दाखेरि अब हरेक कुराको हरेक कति पैसा बराबर कसरी खरिद गर्ने भन्ने त्यसको पनि नियम हुन्छ।
हजुर
त्यो नियम अनुसार हामीले प्रक्रिया ढङ्ग जाँदाखेरि केही समय पाइप आउन ओर्न, डेलिभरी गर्न, जस हरेक कुराको त्यसको टाइम छ कि अब एग्रिमेन्टको टाइम छ, टेन्डर खोल्ने तपाईँको कति दिनको हो, कति पैसा बराबरको हो, त्यसको पनि फरक फरक सिस्टमहरू हुन्छ होइन।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ केही अलिकति लेट हुनसक्छ, किनभने त्यो प्रक्रियाले गर्छ कि सर।
लेट हुन्छ।
नियम र किन चाहिँ नि कानुनलाई त मान्नै पर्छ सर, कानुनभन्दा माथि कोही छैन। त्यही भएर कानुन अनुसारै हामी खरिद प्रक्रिया गर्नुपर्ने भएकोले गर्दा त्यता अलिक ढिलो हुन्छ। अब दाताहरूबाट सटासट आइदियो भने पनि त्यो त फास्ट ट्र्याकमा जाने हो।
फास्ट फास्ट
अब पहिलेको गत वर्षको कोका वान चाहिँ दाताहरूबाटै धेरै नै हामीले खानेपानीबाट त एकदम कम नै गऱ्यौँ।
दाताबाटै ढङ्का।
धेरै कुराहरू म्याक्सिमम् लगभग कोका वान भनेको दाताहरूबाटै सहयोग भएको कारणले गर्दा छिटो भएको र यो पनि स्वाभाविक रूपमा पोहोरभन्दा फास्ट हुन्छ।
अब
किन भन्दाखेरि हजुरको अब भने खरिद प्रक्रियाले गर्दा मात्रै ढिलो, नभए काम गर्ने सिलसिलामा चाहिँ हामीसँग टोली पनि एक किसिम तयार भइसकेको छ, हरेक रुट तयारी छ, सबै हरेक बाटाघाटादेखि लिएर रुटहरूदेखि लिएर सबै क्लियर छ, सबैलाई थाहा छ। अब चाहिँ त्यो कारणले गर्दाखेरि पनि पहिलेको भन्दा फास्ट रूपमा काम हुनसक्छ, तर अब हरेक कुरा त्यसका बावजुद पनि काम चाहिँ हामी गरिरहेको छौँ सर।
हजुर हजुर, यसपालि अब यो पानी हामीले कति बेला लगेर खान सक्छौँ होला? यो समस्या तपाईँले भन्नुभयो, यो सहित भन्ने हो भनेदेखि
यसलाई सर अहिले ठ्याक्कै भनिरहेको यकिन भन्न सकिन्न सर, किन
भन्न सकिने अवस्था छैन। यसपालिको पानीको हाकारीमा खुवाउन सकिएला नसकिएला, सकिन पनि सकिन्छ अथवा नसकिन पनि सकिन्छ।
होइन त्यो सम्भावना छ सर होइन, किन भन्दा गर्दाखेरि केही गाह्रो छैन होइन।
हजुर,
तर अब अहिले यकिन यति भन्ने कुरो चाहिँ आधिकारिक अहिले ठ्याक्कै भन्न सकिन्न, किनभने सबै कुराको हामीले ऊ भइसकेपछि निर्भर भइसकेपछि भन्न सक्छौँ।
ओके, हुन्छ, thank you so much. हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
खानेपानी व्यवस्थापन बोर्डका स्टोरका प्रमुख चाहिँ यति बेला हामीसँग गङ्गा भट्टराई हुनुहुन्थ्यो। उहाँले हामीलाई थप केही जानकारी थियो, त्यो जानकारी यति बेला हामीलाई दिनुभएको छ।